नमस्ते दर्शकबिनहरू, आज भने मैले एउटा छोटो भिडियो मेरो आफ्नै बारीको प्याज खेतीबारे सानो भिडियो बनाएर प्रस्तुत गरेको छु। आशा छ हेरिदिनुहुन्छ। मैले चाहिँ यो सानो 2-3 ड्याङमा 10-15 ग्राम प्याजको बिउ आफै राखेर रोपेको थिएँ। प्याज कस्तो फल्यो भनेर तपाईहरुले यो भिडियो मार्फत पनि देखिरहनु भएको छ। हेर्नुहोस्, एकदमै राम्रोसँगले प्याज फलेको छ। हाम्रो सिधुवा क्षेत्रमा पनि यति ठुलो ठुलो प्याज यति मजाले राम्ररी फल्छ भने यो उदाहरण हो। राम्रो जातको प्याजको बिउ भए चाहिँ एकदम मजाले फल्ने रहेछ। हामी यो देख्न सक्छौँ। हेर्नुहोस् है त, एकदमै राम्ररी फलिरहेको छ। यता पनि फल्ने क्रम छ। यतिको प्याज फल्यो भने धेरै खेती गर्दा त निकै फाइदा नै होला। मार्केट राम्रो छ। नेपालमा वर्षेनी भारतबाट प्याज आयात गर्नुपर्ने अवस्था छ। सामान्यतया असोजको अन्तिम महिना बिउ राखेर खेती गर्दाखेरि हाम्रो सिधुवा क्षेत्रमा पनि एकदमै राम्रोसँगले प्याज फल्ने रहेछ। विगत 2-3 वर्षदेखि मैले पनि थोरथोरै भए नि प्याज रोपिरहेको छु। एउटा अनुभवले पनि के भन्छ भने निकै राम्रोसँगले प्याज फल्दो रहेछ। ल हेर्नुहोस् त, यति ठुलो ठुलो यति राम्रो प्याज फल्छ भने तपाईँ हामी अझ अथाह सम्भावना भएको, सिँचाइको सम्भावना, मल प्रशस्त भएको ठाउँमा राम्ररी प्याज खेती गऱ्यो भने त निकै राम्रो आम्दानी पनि हुनेछ। यसरी आफै बिउ ल्याएर बेर्ना तयार गरी प्याज खेती गऱ्यो भने निकै फाइदा हुन्छ।